सुकुम्बासी बनाउँदैछ। यसको हामी ललितपुरबाट घोर विरोध गर्दछौँ। र अर्को कुरा के भन्दाखेरि, एकदम छोटो समय भएको भएर म अर्को के कुरा भन्छु भन्दाखेरि, हामी बच्चा बेला खेल्छौँ नि पजल, 1 2 3 4 गर्दै मिलाउँछौँ नि, त्यो 3सम्म मिलाउँदाखेरि एउटा नमिल्दाखेरि एकदम टाउको दुख्ने तनाव हुन्थ्यो नि। हामी यहाँ के भइरह भने हामी अहिले त्यो पजल मिलाउनलाई प्रोसेस गर्दाखेरि एउटा व्यवस्थापन नगरिकन हामी अहिले प्रब्लममा दौडिँदैछौँ। अब समस्या भनेको आइरहेको छ, कहिले सडक विस्तारमा दौड्यो, त्यहाँ मान्छे बढी हुँदाखेरि त्यहाँ सडक विस्तार गरिएन, कहिले फास्ट ट्र्याक भन्यो, त्यहाँ त्यो पनि फास्ट ट्र्याक विस्तार गरिएन। हुँदाहुँदै यस्तो समस्या त धेरै छन् अहिले खोला मापदण्ड। यो समस्या भनेको आइरहेको छ। तपाईँ हामीले के गर्नुपर्छ भनेदेखि अब समस्या सबै यकिन गरेर पजलमा जस्तै मिलाएर हामी सबै व्यवस्थापनतिर लाग्नुपर्छ र व्यवस्थित तरिकाले आन्दोलनमा लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। यो मेरो व्यक्तिगत विचार भयो। र अन्तमा के भन्छ भन्दाखेरि हामीले अन्याय र शोषण रहित समाजको लागि ललितपुरबाट जहिले पनि साथ र सहयोग हुने कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।